हेलो एन्ड नमस्ते everyone, welcome back again Rohisu vlog. So I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। र अहिले चाहिँ हामी बाउछोरा भएर माथि गोठमा जाँदैछौँ, जहाँ चाहिँ हाम्रो बाख्राहरू छ है। हिँड्ने भएको छ अहिले छोरो। हेलो रियान्स, हाम्रो मेने खै देखाइदेऊ त, मेने खै। जे होस् होइन, टक्क लाएर अब हिँड्ने भइसक्यो। अनि सो आजको मौसम पानी परेको छैन। हिजो अस्तिदेखि त्यस्तो क्या डेन्जरै पानी परिरहेको थियो है। सो अहिले चाहिँ पानी रोकिएको छ, जे होस् ठिक छ। अहिले चाहिँ मौसम घाम पनि लागेको छैन र पानी पनि परेको छैन क्या। सो गुड है। सो let's go. हामी चाहिँ अब गोठा आइयो। बाबुले चाहिँ यहाँ टगालो खोल्दैछ। खै टगालो खोलेको, खोल त्यसलाई, स्याट्ट गराउ, स्याट्ट गराउ ल, स्याट ल। ओके म गराउँछु ल, ल गो ल। होइन कहाँदेखि हो जाने? ल म गएँ ल, म गएँ ल, ल आऊ तिमी आऊ, कम। हो क्या छोटु कहाँ? ल अब कता जान लागेको फेरि? के ऊ देख्यौ के रे ऊ हैछ? म त गएँ, जाम। है हैछ? ल ल हिँड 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 ल। ए बसेर हो? ओ my God, सानो मान्छे है। गुड गुड आइडिया है। जे होस् बच्चाको चाहिँ अब माथिदेखि जान सक्दैन नि त नागेर। सो दिमाग जे होस् हो क्या बच्चाको पनि। लाउ यहाँ आऊ। जे होस् अब मैले यहाँ बाख्रा राखेको पनि 2 महिना क्रस हुन लाग्यो है। कस्तो अब थाहै छैन क्या, 2 महिना अब कम्प्लिट हुन लागिसक्यो, बट 2 महिना अझै पनि भएको छैन कि जस्तो लाग्छ कि होइन। अस्ति भर्खर ल्याए जस्तो लाग्छ। जे होस् 2 महिना चाहिँ कम्प्लिट हुन लाग्यो, खुसी छु है। अब केही गर्दैछौँ नि त, जिरो लेभलदेखि स्टार्ट गर्दैछु, हेरौँ अब सक्सेस हुन्छ कि हुँदैन है। जाऊ न, माया गर न, माया गर। ल दौडाएको फेरि। यो तिम्रो हो कि? यो तिम्रो हो, यो तिम्रो मेने हो नि। माया गर ल, यसको दाढी छोपिदिउ, यो जुङ्गा छोपिदिउ यसको, नछोप्ने। ल पानी खान खोजेर होला कि बाहिर टाउको निकालेर आएको छ। सो मैले चाहिँ आज बिहानदेखि पानी पनि दिएको छैन। पानी चाहिँ मैले यहाँनिर राखेको छु तताएर है। बाख्राको एकदमै फेभरेट भनौँ न। तिम्रो होइन, तिम्रो होइन, तिमी खाने हो? कसरी खाने हो? खाइदेऊ ल, खाइदेऊ न। चुट्टा छ, चुट्टा, चुट्टा छैन रियान्स। ला ल खाइदेऊ। ल ओके। सो म चाहिँ अब पानी दिन्छु। अनि हल्का फोहोरो भएको छ, क्लिन हान्नु छ आज। धेरै दिनपछि चाहिँ मौसम हल्का क्लियर गरेको छ। सो गोठमा चाहिँ एकदमै काम गर्नु छ। म चाहिँ अब टक्क क्लिन हान्छु। अनि बाबुलाई चाहिँ मजा आइरहेको छ क्या, यी हातेर डुबाएर के गरेको हेर त, यहाँ फोहोरो छ्या छ्या लाग्यो। झिक हात, हातमा झिक। ल जाऊ धोएर आऊ, हात धोएर आऊ। कहाँनिर हो धुने? जाऊ हात धोएर आऊ। अँ कहाँ हो? ल जाऊ जाऊ जाऊ, त्यहाँ धारा छ, हात धोएर आऊ ल। हेलो हेलो, खै पानी, पानी खै? तिमी सक्दैनौ। ल पानी आएको रहेछ, हल्का हल्का हात धुन लागिरहेको छ। खै भयो? ल धौ धौ, ल ल धौ, दुई तातले, दुई तातले ल। Good man. गाउँ पनि हल्का क्लियर देखिएको छ आज। हुस्सु लागेको थियो नि त हिजो अस्ति। सो गाउँ पनि देख्न गाह्रै पर्थ्यो। सो आज चाहिँ क्लियर भएको छ है। ल म चाहिँ अब टक्क बाबुको हात धोइदिन्छु। ल आऊ आऊ आऊ, तिमीलाई चरी देखाइदिन्छु। छिटो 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 कम। चरी हेर त, ऊ चरी देख्यौ? चरी निकाल। यहाँ के भयो बाबुलाई हेर त। ए के भयो बाबुलाई? तिमीले हो, तिमीले हो अया गरेको यसलाई? अया गरेको कसले हो? कसले अया गरेको यसलाई? हेर त कति प्यारो, हेर त कति राम्रो छ। ल जाउँ घर, घर जाने नजाने के गर्ने हो यो? ल होइन, मेनेला मेनेला देऊ, ऊ त्यहाँभित्र राखिदेऊ। ल ल जाऊ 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 जाऊ, छिटो छिटो जाऊ। के आऊ? म आउँदिनँ, म आउँदिनँ। तिम्रो हो, तिम्रो बाख्रा हो, तिमी आफै जाऊ, तिमी आफै घाँस हाल ल। ओके। मैले चाहिँ यसरी राखेको छु अहिले खोरमा। अझै कम्तीमा पनि मैले लगभग लगभग 6 to 7 month चाहिँ वेट गर्नुपर्छ। बाख्रा व्यवसायमा चाहिँ आत्तिनु चाहिँ हुँदैन, किनभने अब जिरोदेखि होइन यिनीहरूलाई हुर्किन दिनु पर्यो है। हामीले यहाँ के गरेको, एकचोटि हाई गरिदिउँ, हेलो नमस्ते गरिदेऊ न, नमस्ते गरिदेऊ न, ल ल नमस्ते गरिदेऊ न, ल मेरो ज्ञानी छोरो, ल नमस्ते गरिदेऊ, ल यहाँ नमस्ते गरिदेऊ ल। के गरेको? ल ओके, हामी चाहिँ अब गोठको काम सकियो है। खोरमा चाहिँ हाम्रो रियान्स बाबु र खोरमा रहेको साननको चाहिँ घरै मिल्दैन है। बाबु चाहिँ एकदमै डराइहाल्छ। ल यहाँ बस्नु त, ल माया गर, रियाक्ट हेरौँ न बाबुको, माया गर न एकचोटि। हेर त के खाएको, के खाएको मेनेले? हामहाम गरेको। पहिलाको भन्दा चाहिँ अलि यसको वेटहरू, यसको ज्यानहरू सबै चाहिँ चेन्ज भएको छ होइन, खुसी लागेको छ। ल गोठको काम भ्याइयो। ल ड्याडीलाई माया गरिदियो, हामी घर जाने। मेरो काम भनेको फेरि यही हो क्या। अब बिहान पख है पानी परेन भने टक्क लाएर घाँस काट्ने, अनि दिउँसो पख फेरि आनन्दले मजाले यसरी बाबुलाई टक्क लाएर यसरी साइकलमा राखेर हो कि अब बुई चराएर हो कि यसलाई चाहिँ भुलाउनु पर्यो, खेलाउनु पर्यो है, खाना खुवाउनु पर्यो। जे होस् खुसी लाग्छ। अब अलि पछि अब ठुलो भएर चाहिँ अब यसरी यसरी छोपेर यसरी साइकलमा राखेर है खेलाउन सकिँदैन। यसरी नै खेलाउने, यसरी नै बच्चासँग आफू पनि रमाउने भनेको यही उमेरमा हो। के भयो? मैले गुटु गुटु गर्ने? तिमी आफै गर न, आफै खुट्टाले, यो खुट्टाले यहाँ टेक त। ल यहाँ, यहाँ, ल हिँड, ल ल ल। जे होस् रमाइलो छ जिन्दगी है। बाबुलाई चाहिँ हेर्नु पर्यो, अलि ठुलो भयो भने चाहिँ अब आफै नै खेल्छ है, हेर्न पनि पर्दैन। जे होस् सानो हुँदासम्म चाहिँ आफूले केयर गर्नु पर्यो है, त्यही नै हो। मेरो बर्थडेमा चाहिँ मेरो बेबीले चाहिँ मलाई एउटा सरप्राइज दिने रे है। त्यो सरप्राइज के हो मलाई पनि थाहा छैन। बर्थडे सरप्राइज एज मलाई के चाहिएको छ है त्यो पछि आउनेछ भिडियो है। सो त्यसको लागि चाहिँ अब टक्क लाएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पर्यो है।